ल गुड मर्निङ सबैलाई। आज हामीले यो बीबीएस फर्स्ट सेकेन्ड इयरको फाइनेन्सको क्यापिटल बजेटिङ भन्ने एउटा च्याप्टर लिएर आएको छु म। यसमा हामीले नर्मल्ली पढ्नुपर्ने भनेको पेब्याक पिरियड, एनपीभी, आईआरआर यी तीनवटा हुन्। लगभग लगभग 99% इक्जाममा यही नै आउँछ भन्ने बुझ्नुहोस्। यही प्याटर्नको क्वेसन र यस्तै टाइपको क्वेसन आउँछ भने हामीले क्लियर हुनु पर्यो। यदि हामीले क्लियर गर्दाखेरि अगाडि बढ्ने प्रयास गर्छौँ। ल धेरै कुरा नबाजेर सबैभन्दा पहिले हामी यसको बेसिक कन्सेप्टमा जाउँ। दुईवटा प्रोजेक्ट छ जसको क्यास फ्लो हरेक वर्ष बराबर छ, त्यसलाई हामी इभन क्यास फ्लो भन्छौँ। 35 35 35 35। कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि कम्पनीले लगानीकर्तालाई, इन्भेस्टरलाई हरेक वर्ष बराबर यदि नगद प्रवाह अथवा क्यास फ्लो दिन्छ भने त्यसलाई हामी इभन क्यास फ्लो भनेर भन्छौँ। जसको जुन प्रोजेक्टमा लगानी गर्दाखेरि त्यसले हामीलाई हरेक वर्ष बराबर नदिएर के हुन्छ भने चेन्ज हुन्छ भने, जस्तै पहिलो वर्ष 30,000 30,000 30,000, अर्को वर्ष चाहिँ हाम्रो 60,000 छ है, चेन्ज छैन। यस्तो अवस्थामा हामी के भन्छौँ, यसलाई अनइभन क्यास फ्लो भनेर भन्छौँ है। अनइभन क्यास फ्लोमा कुन फर्मुला लाग्ने, इभन क्यास फ्लोमा कुन फर्मुला लाग्ने, हामीले यसको बारेमा जानकारी लिन्छौँ है। त्यसपछि अब हामी जाउँ ए नम्बरमा। हामीलाई ए नम्बरमा के भन्छ, calculate the pay back period each project भने प्रत्येक प्रोजेक्टको पे ब्याक पिरियड निकाल्नुपर्ने। If firm has set maximum pay back period is 3 year भने फर्मले, कम्पनीले म्याक्सिमम पे ब्याक पिरियड 3 वर्ष राखेको, 3 वर्षभित्र हामीले के गर्छ कलेक्सन भइसक्नुपर्छ अथवा त्यो पैसा कलेक्सन हुनुपर्छ भन्ने राखेको छ। यदि यो 3 वर्षभन्दा बढी आएको छ भने यति बेला यो प्रोजेक्ट सिलेक्ट हुँदैन है। त्यो भएको कारणले गर्दा suggest as to which project should be select accepted भन्यो, तपाईँले कुन प्रोजेक्टलाई एक्सेप्ट गर्नुहुन्छ भन्यो। यसको लागि हामीले सबैभन्दा पहिले त पेब्याक पिरियड निकाल्नु पर्यो। पेब्याक पिरियड निकालिसकेपछि जुन प्रोजेक्टको सबैभन्दा कम हामीलाई पेब्याक पिरियड दिन्छ त्यसलाई हामी के गर्छौँ, सिलेक्ट गर्छौँ। Whichever is less is selected है, जुन पेब्याक पिरियड कम हुन्छ त्यो सिलेक्ट गर्छौँ। सबैभन्दा पहिले पेब्याक पिरियड भनेको के हो त? लगानी गरेको अमाउन्ट रिकभर हुँदा लाग्ने समयलाई भन्छौँ पेब्याक पिरियड भन्छौँ। The length of time period amount recovery है, एमाउन्ट रिकभरी अथवा रिफन्डेबल है, टाइमलाई हामी के भन्छौँ भने पे ब्याक पिरियड भनेर भन्छौँ। हामीले लगानी गरेको पैसा फिर्ता हुँदा लाग्ने समयलाई भन्छौँ पे ब्याक पिरियड भनेर भन्छौँ है। त्यो भएको कारणले हामीले सकेसम्म लगानी गरेको पैसा, हामीले लगानी गरेको पैसा प्रोजेक्ट एमा 1 लाख रुपियाँ लगानी गरेका छौँ, जिरो पिरियडमा लगानी गरेका छौँ, इन्भेस्टमेन्ट गरेका छौँ। त्यो इन्भेस्टमेन्ट गर्दा 1 लाख रुपियाँ हामीले छिटोभन्दा छिटो सकेसम्म 1 वर्षमा रिटर्न, सकेसम्म 2 वर्षमा रिटर्न भएको राम्रो, हामीलाई छिटोभन्दा छिटो फिर्ता भएको राम्रो। त्यसैले it is less is selected, हामीले कम भएको राम्रो गर्नेछौँ। त्यसैले अब धेरै कुरा नबाँधेर हामी अगाडि सोल्युसनतिर लागौँ। फर प्रोजेक्ट एक्स, प्रोजेक्ट एक्सको लागि पेब्याक पिरियड निकाल्ने फर्मुला हाम्रो के हो त? NCO divide by annual CFT। अब एनसीओ भनेको के हो? इनिसियल इन्भेस्टमेन्ट, आज गरेको लगानी कति छ हामीसँग? 1 लाख रुपियाँ छ है। NCO divide by annual CFT हो। एनसीओ भनेको 1 लाख छ, एनुअल सिएफटी भनेको कति छ? 35,000 छ। यो गर्दाखेरि आयो 32.85 इयर आयो, ए को एउटा पर्सेन्ट सिद्धियो। त्यस्तै गरी अब हामीले के गर्छौँ भने बी प्रोजेक्टको लागि मैले यहाँनिर तपाईँलाई यहीँनिर गरिदिन्छु, सल्भ गरिदिन्छु, यसलाई नै कन्टिन्यू मानिदिएँ है, मानेर गरेँ। अब हामीले यसको लागि हामी के निकाल्नुपर्छ भने क्युमुलेटिभ निकाल्नुपर्छ। हजुरले फर प्रोजेक्ट बी भनेर लेख्नु होला, क्युमुलेटिभ सिएफ निकाल्नुपर्छ अथवा क्युमुलेटिभ सिएफएटी। हामीले स्टार्टमा सिएफ भनेर पढ्थ्यौँ, त्यो गर्ने यिनीहरूलाई जोड्ने। सुरुमा 1 लाख छ, 1 लाख नै भयो, 1 लाखमा 30 जोड्यो भने कति आयो? 70,000 आयो हाम्रो, 70,000 माइनस आयो। फेरि यो 30 जोड्यो भने कति आयो? 40,000 माइनस आयो। फेरि 30 जोड्यो भने 10,000 माइनस आयो। फेरि 30 जोड्यो भने कति आयो त? तपाईँको 50,000 के आयो त?
प्लसमा आयो। यसरी हामीले क्युमुलेटिभ गर्नुपर्ने हुन्छ यो प्रोसेस। यो कुन प्रोजेक्ट हो? इभन क्यास फ्लो छ भने यो फर्मुला लाग्ने भयो, अनइभन क्यास प्रोजेक्ट छ भने यो फर्मुला लाग्ने है। यो हामीले अहिले कुन गर्दैछौँ? यसको गरेको होइन कि हामीले यसको गर्दैछौँ, प्रोजेक्ट वाइको गर्दैछौँ। त्यसैले यसको लागि यदि हामीले गरिसकेपछि अब एउटा फर्मुला लगाएर हामीले यहाँ गर्दैछौँ। पेब्याक पिरियड निकाल्ने formula minimum year plus amount to recovery divide by next year CFAT। यो एउटा फर्मुला छ, योबाट गर्ने। अब मिनिमम इयर भनेको के हो यसको बारेमा हेरौँ। मिनिमम इयर भनेको अन्तिममा माइनस आएकोलाई हेर्ने। माइनस आएको छ हाम्रो 3 इयर्स, हेर्नुहोस्, यसलाई सर्कल गर्नुहोस्। अन्तिममा माइनस आएको हो, यसलाई भन्छ मिनिमम इयर। मिनिमम 3 वर्षमा रिकभर हुँदैछ हो। एमाउन्ट टु रिकभर भनेको अन्तिममा माइनस आएको भएलाई अमाउन्ट टु रिकभर भन्छौँ। अन्तिममा माइनस आएको भएलाई एमाउन्ट टु रिकभर भन्छौँ। नेक्स्ट इयर सिएफएटी भनेको योभन्दा गोलो लगाएको भन्दा नेक्स्ट इयर सिएफएटी कुन हो? यो भने हो, यसलाई हामी के भन्छौँ? नेक्स्ट इयर सिएफएटी भनेर भन्छौँ है। ल अब राखौँ भ्यालु। मिनिमम इयर कति छ? 3 प्लस एमाउन्ट टु रिकभर भनेको को हो? यो 10,000 छ, यो माइनस छ, तर यसलाई प्लसमै राख्नु होला हजुरले है, प्लसमा राख्नु होला। Divide by next year CFAT भनेको कति हो? 60,000। यो गर्दाखेरि कति आयो? 3 प्लस यो डिभाइड गर्दाखेरि तपाईँको आउँछ 0.66 आउँछ, 67 हो। यो गर्दाखेरि 3.616 जस्तो लाग्यो, 167 आयो। ल यो जोड्दाखेरि 3.167 इयर आयो। ल ए को आन्सर कम्प्लिट भयो है। ए को आन्सर कम्प्लिट भइसकेपछि अब हामीले के गर्नु पर्यो भने भाइ बहिनीहरू, यदि हामी कुरा क्लियर भइसकेपछि ए को आन्सरमा अब सिलेक्ट गर्नु पर्यो भने कुन सिलेक्ट गर्ने भन्ने कुरा आयो। ए प्रोजेक्ट सिलेक्ट गर्ने कि बी प्रोजेक्ट सिलेक्ट गर्ने भनेको छ। अब हामीले यहाँ यसो हेर्दाखेरि ए को आन्सर प्रोजेक्ट ए को 2.58 इयर आयो, बी को प्रोजेक्ट कति आयो भने 3.167 आयो। ल यसो ध्यान दियो यसको बारेमा, सबैभन्दा पहिले यसको बारेमा क्लियर हो। कुन सिलेक्ट गर्ने भन्ने कुरा आयो। कुन सिलेक्ट गर्ने भन्नुहुन्छ भने तपाईँले प्रोजेक्ट ए गर्ने कि बी गर्ने? हामीले के भन्यो अघि नै भनिसक्यौँ, which ever less is selected भन्यो, जुन सानो छ त्यो सिलेक्ट गर्ने भन्यो। अब सानो यसो हेर्दाखेरि त यो प्रोजेक्ट बी भन्दा प्रोजेक्ट ए को के छ? कम छ। कम छ भने नर्मल्ली हामीले एक्स सिलेक्ट भइहाल्यो अथवा ए सिलेक्ट भइहाल्यो, प्रोजेक्ट एक्स सिलेक्ट भयो हो। तर बी किन भएन भने भन्नुहुन्छ भने बी कुनै पनि प्रोजेक्टकोमा बी सिलेक्ट हुँदैन। यदि म्युचुअल एक्सक्लुसिभ प्रोजेक्ट छ भने एउटा मात्रै प्रोजेक्ट सिलेक्ट गर्ने हो। क्वेसनमा केही पनि भनेको छैन भने म्युचुअल एक्सक्लुसिभ प्रोजेक्ट हो भने बुझ्ने। यदि इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने two or more project are selected, दुई भन्दा बढी प्रोजेक्ट सिलेक्ट हुन्छन् है। तर म्युचुअल एक्सक्लुसिभ प्रोजेक्ट हो भने के हुन्थ्यो भने प्रोजेक्ट यो सिलेक्ट भयो, एक्स सिलेक्ट भयो, तर इन्डिपेन्डेन्ट प्रोजेक्ट भयो भने के हुन्थ्यो? दुईटै सिलेक्ट हुन्थ्यो है। किन? लाइफ भन्दा के छ? लाइफ भन्दा के छ? दुईटै के छ? कम छ। तर कन्डिसन यो नभनेको अवस्थामा set of maximum payback period 3 year नभनेको अवस्थामा इन्डिपेन्डेन्ट प्रोजेक्टमा एक्स र वाइ दुईटै सिलेक्ट हुन्थ्यो। किन सिलेक्ट हुन्थ्यो? दुईटै लाइफ भन्दा कम छ। लाइफ कति छ? 4 वर्ष थियो, सिलेक्ट हुन्थ्यो। तर म्युचुअल एक्सक्लुसिभ प्रोजेक्टमा के हुन्छ भने म्युचुअल एक्सक्लुसिभ प्रोजेक्टमा कुन प्रोजेक्ट सिलेक्ट हुन्थ्यो? एक्स मात्रै सिलेक्ट हुन्थ्यो, why select हुँदैन। वाइ किन भने जो सानो छ एउटा सिलेक्ट गर्ने हो। जस्तै हामीले एउटा कोइनलाई टच गर्दाखेरि कि त हेड आउला कि त टेल आउला, हेड र टेल त दुईटै सँगै आउँदैन। त्यसैले एउटै म्युचुअल भन्ने बित्तिकै एउटालाई के गर्नु? पछ्याउनु, एउटालाई हटाउनु हो। त्यसैले एउटा मात्रै सिलेक्ट हुन्छ। यसरी बुझ्नु पर्यो। त्यसैले म्युचुअल एक्सक्लुसिभमा एउटा सिलेक्ट हुन्छ, इन्डिपेन्डेन्टमा के हुन्छ? दुईटा सिलेक्ट हुन्छ। दुईटा लाइफ भन्दा बढी कम छ भने दुईटा सिलेक्ट हुन्थ्यो है। तर अहिलेको कन्डिसन के हुने भयो भने हामीलाई क्वेसनले के भनेछ?
If firm has set a maximum payback period 3 year, बढीमा कति वर्ष कम्पनीले सेट गरेको छ, 3 इयर सेट गरेको छ भने यो त रिजेक्ट भइहाल्यो। म्युचुअल एक्सक्लुसिभ प्रोजेक्टमा पनि रिजेक्ट भयो, इन्डिपेन्डेन्टमा पनि रिजेक्ट भयो। किन? उसले सेट गरेको त्यो त 3 वर्ष, 3 वर्षभन्दा बढी आयो, रिजेक्ट भइहाल्यो। भन्नुको मतलब कुन सेलेक्ट भयो त अहिले हाम्रो प्रोजेक्ट ए अथवा प्रोजेक्ट एक्स के भयो त सिलेक्ट भयो। यो ध्यान दिनु पर्यो हजुरले। त्यसैले देयरफोर the company अथवा firm project X is selected भनेर हजुरले यहाँ राखिदिनु होला है। Because PBP is less than project Y. एको आन्सर कम्प्लिट भयो। अब हामी जाउँ नेक्स्ट कन्टेन्टमा जाउँ। अब हामीलाई क्वेसनले के भनेको छ भने, ल क्वेसनले हामीलाई एनपीभी नेट प्रेजेन्ट भ्यालु भनेको छ। If discounting rate 10%, discounting rate cost of capital 10% हामीलाई दिएको छ भने अब हामीले जाउँ बी नम्बरमा के छौँ, एनपीभी निकाल्ने for even cash flow, even cash flow. अब यसलाई इभन र अनइभन दुईटीको लागि एउटै फर्मुला युज गर्न सक्नुहुन्छ हजुरले। बेस्ट फर्मुला तपाईँलाई यो फर्मुला युज गरे हुनेछ तपाईँलाई। NPV is equal to cash flow 1, 1 plus I को पावर n अथवा 1 लेख्नु होला, 1 cash flow 2, 1 plus I को पावर 2, cash flow 3, 1 plus I को पावर 4 3। यस्तै गरी खुट्टामा 1 छ पावरमा 1, खुट्टामा 2 छ पावरमा 2, जति वर्ष छ त्यति वर्ष हामीले दिने है। ल क्यास फ्लो 3 पछि क्यास फ्लो 4, 1 प्लस I को पावर 4, यसरी हामीले सल्भ गर्न सक्छौँ। ल पहिलो वर्ष कति छ मैले तपाईँको 30,000 छ, 35,000 छ, 35,000 डिभाइड बाई 1.1 आयो। अब 1.1 कसरी आयो भन्नुहुन्छ भने 1 प्लस 0.1 को पावर 1। अब 0 पोइन्ट कहाँबाट आयो, 0.1 कहाँबाट आयो भन्नुहुन्छ भने 10 लाई 100 ले डिभाइड गरेर 0.1 आयो। 1 फर्मुलाको आई भनेको यो इन्ट्रेस्ट रेट अथवा डिस्काउन्टिङ रेट गरेर 1 आयो, प्लस 35 डिभाइडेड बाई 1.1 को पावर 2, डाइरेक्ट गरे है, यहाँनिर यसलाई जोडेर 1.1 लेखेको, प्लस 35 1.1 पावर 3 प्लस 35 1.1 को पावर 4। ल माइनस यहाँनिर के गर्नु होला, यतिसम्म गर्नुहुन्छ भने प्रेजेन्ट भ्यालु आउँछ है, यतिसम्म गर्नु प्रेजेन्ट भ्यालु आउँछ, यतिसम्म मात्रै गर्नुभयो। तर यहाँनिर हामीले माइनस एनसिओ घटाउनु भयो भने के आउँछ, एनसिओ घटाउनु भयो भने तपाईँको के आउँछ भने नेट प्रेजेन्ट भ्यालु आउँछ। यसैले अब यसलाई डाइरेक्ट कसरी गर्ने भन्ने कुराको बारेमा म क्यालकुलेटर गरिदिन्छु हजुरलाई। ल क्यालकुलेटर गरेर बाँकी कुरा हामी के गर्छौँ अगाडि बढाउँछौँ।
एकैछिन सरले बोलाउनु भएको छ। एक मिनट।
ल 35,000 डिभाइड बाई 1.1 को पावर 1 डाइरेक्ट गर्नु होला है, प्लस 35,000 डिभाइड 1.1 को पावर 2 प्लस 35,000 डिभाइड 1.1 को पावर 3 पावर 3 3 प्लस 35,000 1.1 को पावर 4 यो गर्नुभयो भने आयो 1,10,945 आयो। माइनस 1 लाख गर्नुभयो भने तपाईँको आउँछ डाइरेक्ट आउँछ कि 1,10,945.29 आयो। माइनस 1 लाख गर्नुहुन्छ भने तपाईँको भ्यालु आउँछ 1 लाख तपाईँको 10,945.29 हाम्रो आन्सर आउँछ। ल यसरी यो गर्नु पर्यो, यो पार्ट भयो। त्यस्तै गरी हामीले नेक्स्ट पार्ट यसरी गरी हामी के गर्छौँ, सल्भ गर्नेछौँ। ल अनिवार्य क्यास फ्लो हो। क्यास फ्लोको एनपीभी निकाल्नका लागि CF1 यो फर्मुला सेम हो, खालि के गरिदिने यहाँनिर भ्यालु मात्र राखेर हेर्नुहोस् त, 30,000 30,000 30,000 30,000 1 प्लस आईको पावर 1 यो गरेर सल्भ गरेर हाम्रो कति आयो त, यो गरेर 15,886.37। अब हजुरलाई के लाग्ला भने यो अलिकति यो मेथड कस्तो होला, यस्तो किन गराएको, टेबुलेसन किन नगराएको भन्दा यो बेस्ट हुनेछ तपाईँलाई विदाउट टेबल बिना। विदाउट टेबल बिना टेबल चाहिँदैन, फाइनेन्सियल टेबल चाहिँदैन, डाइरेक्ट क्यालकुलेटरमा मजाले गर्न सक्नुहुन्छ। यो बनाएर नम्बर दिने, टेबल बनाएर नम्बर नदिने भन्ने हुँदैन, मजाले दिन्छ, कुनै समस्या छैन तपाईँहरूलाई। त्यो भएको कारणले गर्दा हामीले योबाट गर्न सक्नुहुन्छ। अर्को भिडियोमा म तपाईँलाई टेबुलेसन मेथड पनि सिकाइदिन्छु, फरक पर्दैन। ल धेरै कुरा नबाँधेर अब हामीले सेलेक्ट गर्नु पर्यो। Calculate the NPV, net present value भनेको छ। अब एनपीभी भनेको हामीलाई फाइदा हो, प्रोफिट हो, त्यो कम्पनीलाई के भन्छ, बढी भएको बढी भयो, म्याक्सिमम भएको राम्रो, सबैभन्दा बढी भएको राम्रो। त्यसैले प्रोजेक्ट ए र प्रोजेक्ट बी मा कुन सेलेक्ट भयो भने प्रोजेक्ट ए मा हाम्रो 10,000 समथिङ आएको थियो है, प्रोजेक्ट बी मा कति आएको छ, 15,886.37 आयो। त्यसैले प्रोजेक्ट बी is selected है, अथवा प्रोजेक्ट why is selected भनेर लेख्नु पर्यो है। Therefore the company अथवा a company अथवा a firm project X, sorry, Y is selected because NPV is higher or the highest than project X है। प्रोजेक्ट Y select भयो किनभने एनपीभी के छ भने हाई भएको कारण, एनपीभी हाई भएको राम्रो है। ल यसरी थाहा भयो। अब हामीले आईआरआर क्वेसन जान्छौँ। आईआरआर को लागि के गर्नु होला भने हजुरले तरिका यसको छ अलिकति। अब आईआरआर हामीले सिम्पली इभनको लागि धेरै सजिलो, टाउको दुखाउनु पर्दैन। अहिले हामीलाई आईआरआर इभनको मात्रै बना भनेको छ, अनइभनको बना भनेको छैन। अर्को भिडियोमा तपाईँलाई अनइभन बनाइदिन्छु है। अहिले सिम्पल हामीले के गर्छौँ, आईआरआर यसको मात्रै भनेको कारणले गर्दा हामीले प्रोजेक्ट एक्सको मात्रै बनाउँछौँ। ल यसको लागि हामीले के गर्छौँ भने सी नम्बरमा internal rate of return IRR for project X को बनाउँछौँ हामीले। ल यसको लागि हजुरले सुरुमा फेक फ्याक्टर निकाल्नुपर्छ। फेक फ्याक्टर निकाल्ने, यो इभनको लागि मात्रै गर्ने है, अनइभन गर्नु पर्दैन। फेक फ्याक्टर निकाल्ने, फेक फ्याक्टर भनेको नि पेब्याक पिरियड हो है, तपाईँले गरिसक्नु भएको छ अगाडि। त्यो आइसक्यो 2.85 आइसक्यो हाम्रो, 2.85 योभन्दा अगाडि गइसकेको छ, यही हो। अब हामीले यसलाई टेबलमा हेर्नुपर्छ। According to PVIFA table, the factor भनेको यो फ्याक्टर है, फ्याक्टर लाइज कति पर्सेन्टमा छ त? अब लाइज कति पर्सेन्ट कति पर्सेन्टमा छ त है, लाइज कति पर्सेन्टमा छ हामीले टेबलमा हेर्नुपर्छ। यो टेबल हेरिसकेपछि हामीले अगाडि बढ्ने प्रयास गर्छौँ।
ल अब हामीले टेबल हेर्नुपर्छ। यहाँ टेबल छ हामीसँग, पिबिआई को टेबल हजुरले हेर्न सक्नुहुन्छ। यहाँ पिबिआई एफपिआई होइन है, पिबिआइएफएफमा हेर्नु होला। पिबिआइएफएफ को कति वर्षमा छ भन्नुहुन्छ भने भाइ बहिनीहरू हाम्रो यहाँ लाइफ कति छ? 4 वर्ष छ। 4 वर्षको लाइनमा हेर्नु पिबिआइएफए को तपाईँको 4 वर्षको लाइनमा यो फ्याक्टर कहाँनिर आउँछ त? यो फ्याक्टर हेर्नुहोस्। जस्तै 4 वर्षको लाइनमा 2 पोइन्ट तपाईँको 22 भनेपछि तपाईँको नर्मल्ली 15 र 16मा आएको छ है, 15 र 16मा आएको छ। ल 15मा कति छ भने 4 वर्षको लाइनमा यसो हेर्दाखेरि 15% र 16%मा कति छ यसो हेर्छौँ हामी। 15%मा 2.8555 छ र 16%मा कति छ भने 2.79 2.79 तपाईँलाई 7982 छ। ल एउटा ठुलो हेर्ने एउटा सानो हेर्ने हो हामीले है। ल एउटा ठुलो हेर्ने एउटा सानो हेर्ने। अब यो हेरिसकेपछि लाइज अब हामीले भन्नु पर्यो कि lies 15 and 16% in 4 year भनेर यसरी ल्याङ्ग्वेजमा लेख्नु होला हजुरले है, भाषा लेख्नु पर्ला लेख्ने। अब यो लेखिसकेपछि अब हामीले आइआरआर निकाल्ने, आइआरआर निकाल्ने फर्मुला हामी थाहा छ कि LR plus factor of low rate, factor of low rate minus given अथवा फेक फ्याक्टर भन्ने हुन्छ, गिभनलाई फेक फ्याक्टर भन्छौँ हामी, divided by factor of low rate minus factor of high rate HR, HR minus LR, यसरी राख्ने होला। अब अलिकति यसलाई गिभन लेखे पनि हुन्छ, होइन भने टाइम छैन भने डाइरेक्ट गरे पनि हजुरले भयो। फ्याक्टर अफ लो रेट भनेको कति हो? लो रेट कति हो हाम्रो? 15% नि है। लो रेट भनेको 15% plus लो रेट भनेको 15%, फ्याक्टर अफ लो रेट भनेको कति हो? 2.855 माइनस गिभन भनेको यो गिभन 2.85 divided by 2.55 minus factor of high rate भनेको 2.7982, 2.798 7982। HR भनेको हाई रेट कति छ हाम्रो? 16%। एलआर भनेको कति हो त? लो रेट भनेको कति हो त? तपाईँको 15%। यो सब गर्दा 15 पोइन्ट समथिङ आउँछ। 15 पोइन्ट हाम्रो क्यालकुलेटर हान्दाखेरि नर्मल्ली 15 पोइन्ट हाम्रो कति आयो भने भाइ बहिनीहरू 15 पोइन्ट तपाईँको अब पोइन्टले तलमाथि हुन सक्छ 2.85 8555 minus 2.85, यो माथिको पार्ट आयो तपाईँको नर्मल्ली 15 प्लस 0.005 आयो, 005। तलको पार्ट आउँछ 2.855 माइनस 2.7982, यो गरेर आयो 0.0568 आउँछ इन्टु 1। ल यसलाई 15, यसलाई त यो राख्ने हामीले 15, अब 0.0505 डिभाइडेड बाई यो गर्दाखेरि आयो हाम्रो नियरेस्ट प्लस 0.088 आउँछ। यो भनेको 15 पोइन्ट तपाईँको 088 हो है। अब हाम्रो आन्सरमा के छ भने 14.96 छ, यो नियरेस्ट नजिकको हो है, अलिक पोइन्टमा तलमाथि भएको, त्यो भएर कुनै पनि फरक पर्दैन। 14.96 भन्नु र 15 भनेको एउटै हो है, कुनै पनि फरक पर्दैन है। ल त्यो भएर कारण हुँदा अब कुन प्रोजेक्ट सिलेक्ट भयो भन्नुको मतलब प्रोजेक्ट यसो सिलेक्ट गर्दाखेरि सिलेक्ट हुने चान्स छैन यसमा। किन छैन भने यसो नर्मल्ली यदि सिलेक्ट गर्नु पर्यो भने पनि अर्को हाम्रो आइआरआर निकालेकै छैन, सिलेक्ट हुने चान्सै छैन। तर एलाई मात्रै यदि प्रोजेक्ट एक्सलाई मात्रै सिलेक्ट गर्नुभयो भने कस्ट भन्दा हाम्रो के छ? रिटर्न बढी छ। त्यसैले हाम्रो एक्स के हुने भयो त? सिलेक्ट भयो। वाइको निकाल भनेको छैन, हामीले निकाल्नु आवश्यक छैन। ल, यति भन्दै आजको हाम्रो क्लास के हुन्छ बन्द गर्छु। हस्, नमस्ते। र आउँदो भिडियोमा हामी के गर्छौँ भने यसलाई अलिकति इनलार्ज आइआरआर को इभन क्यास फ्लोको सहित गर्ने बाचाका साथ छुट्टिन्छु। हस्, नमस्ते।